हामीलाई चाहिँ दबाईहरू सबै हामीलाई फ्री दिनुहुन्छ, उपचार गर्नुहुन्छ, धेरै राम्रो हुनुहुन्छ गुरु। नसा नचल्ने, हात खुट्टा नचल्ने, अहिले त आफै हिँड्छु, म धेरै खुसी छु।
निरन्तर आज यो टेक्नोलोजीको माध्यमद्वारा हामीले आफ्नो संस्कार संस्कृति भन्ने कुराहरू भुलेर गइराखेका थियौँ, चटक्कै नै थियौँ। आज गुरुदेवले 9वटा मन्दिर लगायत प्रत्येक सिन्धुपाल्चोकदेखि लिएर धादिङदेखि लिएर हरेक ठुला ठुला मठ मन्दिरहरूमा आफै नै उपस्थित भएर जयस टेलिभिजनबाट पनि हामीले हेर्न सक्छौँ।
एकदम म आफूलाई गौरवशाली ठानिरहेको छु। यस्तो धार्मिक कार्यमा यो नौवटा मन्दिरमा चाहिँ यसरी धार्मिक कार्यक्रममा जान पाउँदा मलाई एकदम भाग्यशाली म ठान्दछु।
धेरै खर्च पनि लाग्छ, सम्भव पनि हुँदैन नि त। यत्रो नौवटा देवीको मन्दिर भनेको त धेरै खर्च लाग्ने भयो। गुरुले यो गरिदिनु भयो, हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो होइन। हामी सबै नौवटै देवीको मन्दिरमा गएर होम हवन गर्न पायौँ, त्यो अवसर मिल्यो। त्यो चाहिँ एकदम हामी भाग्यमानी, गुरुलाई हामीले गुरु बनाएर लिएर हिँड्न पाउँदा। आज चाहिँ समापन हो अनि आज लाखपति पनि थियो, हामीले सबै समापन गरिसक्यौँ, हामी एकदमै खुसी।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको यो धार्मिक कार्यक्रममा जहाँ कि 9वटा मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्ने तथा होम हवन गर्ने जस्ता कुराहरूको बारेमा यथागत रूपमा जानकारी अवस्थित रूपमा देखाउँदै उपस्थित भइ नै रहेका थिए। त्यसै गरेर जहाँ कि आज भने अन्तिम होम हवन यानि कि 9वटा मन्दिरको अन्तिम होम हवनको क्रममा नक्सालमा आधारित रहेको यस भगवती काली मन्दिर परिषदमा उपस्थित भइसकेका छौँ र यहाँको होम हवन लगायतका पूजापाठ पनि सकिसकेको छ र यहाँको भक्तजनहरू प्रत्यक्ष रूपमा हामीले तपाईँहरूमा जोडिरहेका छौँ। के छ त उहाँको भनाइहरू, कस्तो लाग्यो त पूजापाठ? ढिलो नगरिकन हामी सिधै उहाँहरूतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछु।
हजुरको परिचय?
म दानबहादुर खत्री, हाल गोदावरी किटिनी ललितपुरमा सानो कुटियामा बसोबास गर्दै आइरहेको छु। हजुर,
जहाँ कि 8वटा मन्दिरको होम हवन पश्चात यो अन्तिम होम हवन यानि कि नक्साल भगवती कालीमा 9वटा मन्दिरमा हामीले होम हवन गरिसकेका छौँ।
हजुर
लगायतका अखण्ड दीप प्रज्वलनहरूदेखि लिएर पूजापाठ पनि समापन भइसकेको छ र यो पूजापाठ चाहिँ हजुरलाई के कस्तो लाग्यो त?
हजुर, यो पूजापाठ त अचम्मै छ, दुर्लभै छ भनेर बोलेर बयान गरेर नै साध्य छैन। गुरुले निरन्तर आज यो टेक्नोलोजीको माध्यमद्वारा हामीले आफ्नो संस्कार संस्कृति भन्ने कुराहरू भुलेर गइराखेका थियौँ, चटक्कै नै थियौँ। आज गुरुदेवले 9वटा मन्दिर लगायत प्रत्येक सिन्धुपाल्चोकदेखि लिएर धादिङदेखि लिएर हरेक ठुला ठुला मठ मन्दिरहरूमा आफै नै उपस्थित भएर भक्तजनलाई तन्त्र मन्त्र ज्ञानद्वारा विगतका ती पूजन र त्यहाँको उपस्थितिले हामीले प्रत्यक्ष यस टेलिभिजन जयस टेलिभिजनबाट पनि हामीले हेर्न सक्छौँ। कतिपय ठाउँमा त म आफ्नो ड्युटी कर्मले गर्दा उपस्थित हुन सकेन भने शोभा भगवतीमा पनि म उपस्थित हुन पाएँ, धादिङमा पनि म उपस्थित हुन पाएँ। आज शोभा भगवतीको आज नौँ यस्तो महान एउटा दुर्लभ एउटा देवी विराजमान भएको ठाउँमा पनि उपस्थित हुन पाएर यहाँ 77 जिल्लाबाट कुनै जात धर्म वर्ण वर्ग नभनिकन एउटा मानवताको पाठ सिकाउनलाई, एउटा मानवताभित्र हामीले यो काम गर्नुपर्छ भनेर एउटा त्यस्तो सच्चा सिद्ध महापुरुष श्रद्धेय श्री हरिबोरा गुरुदेव आज धरतीमा बसेको रहेछ। आज यही टेक्नोलोजीको माध्यम जयस टेलिभिजन गुरु हरिबोरा फेसबुक वेबसाइटबाट मैले हेरेर केही विगत वर्षदेखि जोडिने मौका पाएको थिएँ। यहाँ त अथाह छ, बयान गरेर केही साध्य नै छैन। यहाँ मभन्दा पछाडि पूर्व मेची र पश्चिम महाकालीका जात जातिका त्यस्ता धर्म अवलम्बीहरू आज पूर्व जन्ममा पुण्य कर्म र आज पनि उहाँहरूका पिता पुर्खाले गरेका ती पुण्य कर्मले गर्दा आज साक्षात गुरुदेवमा जोडेर होम हवन गर्ने मौका पाइराख्नु भएको छ। त्यति मात्र होइन, जयस टेलिभिजनमा एउटा सदस्य बनेर उहाँले नाम दर्ता गर्नुभएको छ नि, उहाँ अमेरिका बेलायत बसेर पनि आज गुरुले उहाँहरूको नामबाट तान्त्रिक र वैदिक सनातन धर्म दुवै तर्फबाट पूजा गरिएको कुरा पनि म यसै टेलिभिजनबाट जानकारी गर्दछु र आगामी दिनमा पनि म नेपाल।
कुलधामी समाजको एउटा सदस्यको रूपमा पनि एउटा केही सहकार्य गर्दै अगाडि बढिरहेको छु। यसै टेलिभिजनबाट, यही धार्मिक क्षेत्रबाट, यही नक्साल भगवती माताको पाउबाट नै प्रत्येक विश्वभरि छरिएर रहनुभएका 4 जात 36 वर्णकै कुलधामी जीवहरूलाई पनि छिटोभन्दा छिटो भए पनि सम्पर्क राखी नाम दर्ता गर्नुहुन विनम्र अनुरोध गर्दै म यस टेलिभिजनको पर्दाबाट बिदा हुन चाहन्छु। भुल त्रुटि भएमा हजुरको बच्चा हुँ, माफ गरिदिनु होला भन्दै सम्पूर्णमा ओम जय होस्।
हस्, धन्यवाद। हजुरको परिचय?
जय होस्, नमस्कार। मेरो नाम सुभाष रिजाल, हाल बुढानीलकण्ठ बस्छु।
आजको यस कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
यो एकदम यो धार्मिक कार्यक्रम यो आठवटा मन्दिरको अन्तिम यो नवौँ मन्दिरको देवीको रूपमा नक्साल भगवती मन्दिरमा गरिएको यो धार्मिक कार्यक्रम एकदम रमणीय र एकदम धार्मिक, एकदम रमणीय चाहिँ कार्यक्रम रहेको छ।
कतिको खुसी हुनुहुन्छ जहाँ कि गुरुदेवको साथसाथमा नौवटा मन्दिरमा गएर होम हवन गर्न पाइयो, अखण्ड दीप प्रज्वलन गर्न पाइयो, त्यो अनुसारका आफ्नै हातले यी पूजापाठ गरेर मठ मन्दिरमा पुगिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव भइरहेको छ त?
मलाई एकदम म आफूलाई गौरवशाली चाहिँ ठानिरहेको छु। यस्तो धार्मिक कार्यमा यो नौवटा मन्दिरमा चाहिँ यसरी धार्मिक कार्यक्रममा जान पाउँदा मलाई एकदम भाग्यशाली म ठान्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
जय होस्, मेरो नाम विपिन बस्नेत हो, म कलङ्की बस्छु।
आजको यस धार्मिक कार्यक्रम होम हवनमा हजुर पनि उपस्थित रहनु भएको छ र यो अन्तिम मठ मन्दिरमा गरिएको होम हवन पनि हो र यो मन्दिरमा उपस्थित रहेर पूजापाठ गर्न पाउँदा चाहिँ हजुरलाई कस्तो अनुभव भइरहेको छ?
यस जय होस् टिभीको माध्यमबाट गुरु हरिबोराज्यूको सत्सङ्कल्पबाट 9वटा देवी देवता विभिन्न ठाउँ गाउँठाउँको देवी मन्दिरहरूमा गुरु हरिबोराज्यूबाट अखण्ड दीप साथै होम हवन गर्ने जुन सङ्कल्प लिनुभएको थियो त्यो आज आएर नक्साल भगवती मन्दिरमा पुरा भएको छ। यहाँ आज सम्पूर्ण गुरुदेवका चेलाचेलीहरू जम्मा भएर पूजापाठ होम हवन गर्न पाउँदा हामी धेरै खुसी छौँ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुरको परिचय?
जानुका भण्डारी।
आजको यस धार्मिक कार्यक्रममा उपस्थित रहनु भएको छ, कस्तो लाग्यो हजुरलाई पूजापाठ?
एकदमै खुसी, एकदमै रमाइलो, एकदमै राम्रो भएको छ पूजा।
जहाँ कि गुरुदेवको साथमा बसेर होम हवनदेखि लिएर हरेक पूजाहरूमा समेटिरहनु भएको छ, यसमा चाहिँ हजुरको भनाइ के छ त?
यसमा एकदमै राम्रो छ पूजापाठ। म एकदमै भाग्यमानी नै ठान्छु। खुसी।
हस्, धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो परिचय सबी घिमिरे।
जहाँ कि यो नौवटा मन्दिरमा होम हवन पूजापाठ सम्पूर्ण चेलाचेलीको साथमा सदस्यको साथमा गर्ने गुरुदेवले जुन यो सङ्कल्प लिनुभएको थियो हो त्यो पूजापाठ चाहिँ आज समापन भइसकेको छ। नौ मन्दिर पनि नक्साल भगवती रहेको थियो र यो पूजापाठमा हजुरहरू पनि स्वयं यहाँ उपस्थित रहेर पूजापाठ गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
एकदमै खुसी र अनि एकदमै रमाइलो। हामीले अब हामी एक्लै गर्न त धेरै खर्च पनि लाग्छ, सम्भव पनि हुँदैन नि त। यत्रो 9वटा देवीको मन्दिर भनेको त धेरै खर्च लाग्ने भयो। गुरुले यो गरिदिनु भयो, हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो होइन। हामी सबै 9वटै देवीको मन्दिरमा गएर होम हवन गर्न पायौँ, त्यो अवसर मिल्यो। त्यो चाहिँ एकदम हामी भाग्यमानी गुरुलाई हामीले गुरु बनाएर लिएर हिँड्न पाउँदा। आज चाहिँ समापन हो अनि आज लाखपति पनि थियो, हामीले सबै समापन गरिसक्यौँ, हामी एकदमै खुसी छौँ।
हजुर, जहाँ कि यो मठ मन्दिरमा गएर होम हवनदेखि लिएर पूजापाठहरू गर्न पाउँदाखेरि चाहिँ समस्याहरू जुन रोगहरू पनि हाम्रा थिए ती चाहिँ कतिको समाधान हुन्छ जस्तो लाग्यो अथवा कस्तो अनुभव भइरहेको छ त?
यो हुन्छ समाधान, किनभने हामी यो होम हवन भनेको त सबैलाई थाहा भएकै कुरा हो होइन। यसबाट चाहिँ धेरै समस्याहरू नै समाधान हुने नै यसैबाट हो। हामीले कुल पितृ वायुदेखि लिएर सबैलाई देवी देवता मठ मन्दिर सबैको देवी देवता, हाम्रो घर वरिपरिका देवी देवता सबलाई नाग नगिन सबलाई सम्झेर दिन्छौँ नि त, उहाँहरूलाई खुसी बनाउने हो। हामीमा कुनै नराम्रो थियो भने पनि त्यो हटेर जान्छ र उहाँहरूको आशीर्वाद हामीलाई मिल्छ र हाम्रो घर परिवारदेखि लिएर सबैलाई राम्रो हुन्छ।
हस्, धन्यवाद।
हस्।
हरि शुभ बिहे व्रत बन्ध जन्मदिनमा हेर, दियो बाल्नु पर्छ हामीले कुल देवता सम्झेर, दियो बाली कुलको।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्, नमस्कार।
हजुरको परिचय?
मेरो रामनगर कोटी।
आजको यो नक्साल भगवती मन्दिरमा गरिएको यो धार्मिक कार्यक्रम लाखबत्ती प्रज्वलनदेखि लिएर होम हवनको पूजापाठ यो हजुरलाई के कस्तो लाग्यो त?
यो पूजापाठ भनेको एकदमै रमाइलो हो। यो अब 1 देखि 9 8सम्मको सिद्धेपछिको यो नक्साल भगवतीकोमा आएर टुङ्गिएको छ। यस्तो अब एक्लै व्यक्तिगत रूपमा नसकिने हरिबोहरा गुरुजीले गर्नुभएको छ। यो सराहनीय छ, एकदमै राम्रो छ। यो अब भुल्दै गएको संस्कृति भनौँ न हाम्रो, अनि यो सनातनदेखि गर्नै पर्ने कार्य उहाँले गर्नुभएकोमा म सरिक हुन पाएकोमा धेरै खुसी छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
मेरो बिन्दा देवी आचार्य।
आजको यो पूजापाठ होम हवनको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो त?
यो त एकदमै खुसी लागेको छ, एकदमै रमाइलो लागेको छ। 8 ठाउँमा गुरुदेवले योभन्दा पनि रमाइलो गर्नुभयो, झन् त्योभन्दा बढी चाहिँ यो भगवती नक्सालमा गर्नुभयो। अन्तिम पनि भयो, लाखबत्ती पर्न गरेर अनि यहाँ रमाइलोसँग गरा दिन दशा गरा काट्ने कुलबाट वायुबाट छुटेकालाई सबैलाई गुरुदेवको आफ्नो हातबाट बुझाउनु भयो। जस्तो सुकै बिरामी भए पनि गुरुदेवको अगाडि आएपछि जस्ता काम्ने जस्ता छोप्नेलाई पनि गुरुदेवले यसो नजरबाट हेर्दाखेरि नि आदि रोग निको हुन्छ। योभन्दा ठुलो खुसी हामीलाई के चाहियो र? गुरुदेवलाई जति धन्यवाद दिए नि, जतिसुकै नमन गरे नि कहिले पनि पुग्दैन गुरुदेवलाई।
हस्, धन्यवाद। हजुरको परिचय?
रविता श्रेष्ठ।
आजको यो धार्मिक कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
धेरै राम्रो। नौवटा देवीहरूकोमा अखण्ड बत्ती बाल्नु भएर होम हवन गर्नुभएको छ। र यो अन्तिम नक्साल भगवती मन्दिरमा लाखबत्ती पनि बालेर आज सम्पन्न भयो, पुरा भयो। धेरै खुसी लागेको छ होम हवनमा बस्न पाउँदा।
हस्, धन्यवाद। हजुरको परिचय?
पनौती वडा नम्बर 9 विमला भुजेल।
हजुर,
म यहाँ आज म पहिलो आएको, मेरो जन्मदिन आज।
जन्मदिनको यो पावन अवसरमा हजुरले होम हवन गुरुदेवको हातबाट अथवा आफ्नै हातबाट स्वयं गर्न पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म। आउन पाएँ त्यही राम्रो भयो मलाई।
हजुर, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो शिवभक्ति नानु।
कहाँदेखि?
उहाँ ठिमीबाटै।
ठिमीदेखि आज नक्साल भगवती मन्दिरमा होम हवन गर्नकै निमित्त भनेर उपस्थित रहनु भएको छ, कस्तो भयो कार्यक्रम?
राम्रो लाग्यो उहाँ भेटेर।
कतिको खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, राम्रो खुसी भएको छु, उहाँ राम्रो भेटेको छु गुरुलाई, त्यही हो।
के भन्न चाहनुहुन्छ? हजुर, हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
हजुर।
जय होस्।
हजुरको परिचय?
मेरो सावित्री देवी बास्तोला हो।
जहाँ कि आज अन्तिम देवीको मन्दिरको होम हवनको समापन भइसकेको छ र हामीले होम हवनदेखि लिएर राखबत्ती प्रज्वलनदेखि लिएर भजन कीर्तन नित्य पूजाहरू आरतीहरू पनि गरिसकेका छौँ र यो कार्यक्रम चाहिँ हजुरलाई के कस्तो लाग्यो त?
मलाई यो धेरै राम्रो लाग्यो हैन। गुरु महाराजबाट 9वटा देवीको अखण्ड दियो हैन, अखण्ड बत्ती बाल्ने, लाख बत्ती बाल्ने होम हवन गुरु महाराजले अब राख्नु भएको थियो। आजसम्म अस्ति अब सो भगवतीमा गर्दा 8 भयो हैन। आज नक्साल भगवतीमा आउँदाखेरि 9वटा देवीको होम हवन अखण्ड बत्ती हैन, लाख बत्ती प्रज्वलन भयो। अब यहाँ सबै आउने भक्तहरू पनि खुसी भएर हिँड्नु भएको छ हैन। म झनै खुसी भएको छु। यहाँ आउने धेरै खुसी हुनुहुन्छ, नआउने पनि हेरेर पनि धेरै खुसी हुनुहोस्। यसमा जोडिन बल गर्नुहोस् हैन। हजुरहरूलाई काम्ने छ, ढल्ने बरबराउने, अब हड्डी खेको, नसा च्यापेको जे जे रोग भए पनि आउनुहोस्, हाम्रो गुरु महाराजसँग जोडिनुहोस्। हजुरहरू टाढा नहुनुहोस् कि हजुरहरू एकदम मनमुटुमा राखेर हाम्रो गुरु महाराजलाई भेटाउनुहोस्। हाम्रो साक्षात् भगवान् नै अवतार आएकै जतिको लाग्छ मलाई त हैन। त्यो हुँदाखेरि अब सबै जय टिभीमा जोडिनुहोस्, सबैलाई राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, त्यति भन्न चाहन्छु आज। जय होस्।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
नारायण जय होस्। म नारायण सिलवाल, गोदावरी 2 ललितपुरबाट।
हजुर, आजको यस धार्मिक कार्यक्रम होम हवन पूजापाठ हजुरलाई के कस्तो लाग्यो त?
आजको यो कार्यक्रम एकदमै राम्रो लागेको छ। यसरी जय होस् टिभीमा आबद्ध भएर विभिन्न 9वटा देवीहरूको मन्दिरमा गएर होम हवन गरेर लाखबत्ती गरेर अनि पूजाआजा गर्न पाउनु गुरुको साथमा यो एकदमै हाम्रो अहोभाग्य हो। हजुरहरू पनि यसै गरी विभिन्न देवी देवताहरूको मठ मन्दिरमा गएर गुरुसँग ज्ञान लिएर आफूमा भएको शक्तिलाई चाहिँ नि ऊर्जावान बनाउन चाहनुहुन्छ भने यसै गरी गुरु हरि बोहराज्यूको जय होस् टिभीमा आएर आबद्ध हुन सम्पूर्ण श्रोताबिन दर्शकहरूलाई है अनुरोध गर्न चाहन्छु। जय होस्।
हस्, धन्यवाद। हजुरको परिचय?
मेरो तारा शिव भक्ति।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
आजको कार्यक्रम एकदमै एकदमै मैले सोच्दै नसोचेको जीवनमा जिन्दगीमा गुरुको सानिध्यमा बसेर गुरुले चाहिँ नि लगाउनु भएको त्यसमा बसेर लाखबत्ती होम हाल्न पाउँदा त यति खुसी छु, यति नाम गुरुमा आउनु भएको छ, साथ साथ ब्रह्माण्डको भगवान् हुनुहुन्छ हाम्रो लागि, यति मलाई खुसी छु।
हस्, धन्यवाद।
हस् हस्।
हजुरको परिचय?
मेरो नाम समीक्षा सिलवाल।
आजको यो जहाँ कि नौवटा मन्दिरको अखण्ड दीप प्रज्वलन, होम हवनदेखि लिएर लाखबत्ती प्रज्वलन कार्यक्रम हजुरलाई के कस्तो लाग्यो,
मलाई एकदमै राम्रो लागेको छ।
के भन्न चाहनुहुन्छ?
म त सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु, जय होस् टिममा जोडिनु भएकोलाई यसै थाहा छ, उहाँले अपडेट गराइरहनुहुन्छ र नआउनु भएकाहरूलाई पनि के भन्न चाहन्छु भने जय होस् टिममा आएर रोग लुकाएर नबस्नुहोस्। डाक्टरले गर्ने विधिबाट डाक्टरले गर्नुहुन्छ, डाक्टरले नगर्नेको रोग व्यथाहरू उहाँले निको पारिदिनुहुन्छ र ग्यारेन्टीको साथ भन्छु, औषधिहरू हड्डी खिएको, नसा च्यापिएको विभिन्न समस्याबाट एकदमै तडपिरहनु भएको छ भने पनि यहाँ आयुर्वेद औषधिहरू खाएर हेर्नुहोस्, तपाईँहरूको छिटै नै निको हुन्छ र यसले लामो समय कुनै असर पनि नगर्ने हुन्छ। त्यसैले जय होस् टिममा जोडिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। परिचय, नाम?
नाम हिमकुमारी मगर।
आजको पूजापाठ कार्यक्रम हजुरलाई के कस्तो लाग्यो, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै राम्रो लाग्यो, खुसी लाग्यो। गुरु एकदम गुरुले एक ऊ हामीलाई चाहिँ दबाईहरू सबै हामीलाई फ्री दिनुहुन्छ, उपचार गर्नुहुन्छ, धेरै राम्रो हुनुहुन्छ गुरु। पहिले म धेरै बिरामी थियो, गुरुले मलाई उपचार गरेर म धेरै नै खुसी छु, खुसी छ।
हजुर, खुसी हुनुहुन्छ? पहिला हजुरको समस्या के थियो?
मेरो त यी ऊ खै यस्तो नसा नचल्ने, हात खुट्टा नचल्ने, अहिले त आफै हिँड्छु, म धेरै खुसी छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि नक्साल भगवती मन्दिर परिषदमा यतिखेर हामी उपस्थित भइरहेका छौँ र यहाँनिरको प्रत्यक्ष प्रसारण, भक्तजनको भिडम्बिडका दृश्यहरू, होम हवनका दृश्यहरू, पूजापाठ, लाखबत्ती प्रज्वलनको दृश्यहरूदेखि लिएर यथागत रूपमा हजुरहरूलाई देखाइ नै रहेका छौँ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्ण माझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
हरे मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।